हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले एउटा मिस्ट मेकरको तपाईलाई मोडेल देखाउँदैछौँ हैन। किन भन्दाखेरि ह्याचरी मेसिन बनाउँदाखेरि आर्द्रता नबनेर साह्रै टेन्सन हुन्छ मान्छेलाई हैन। कसरी आर्द्रता बनाउने के गर्ने भनेर सानसानो मेसिनमा सजिलै आर्द्रता बनिरहेको हुन्छ, तर पनि कहिलेकाहीँ मेसिनको डिजाइन र त्यो अरू अरू विभिन्न कुराहरूले म्याटर गर्छ र त्यस्तो अवस्थामा ह्याचरीमा वा इन्क्युबेटरमा राम्रोसँग आर्द्रता बनेन भने या त रेडिमेड यस्तो खालको आउँछ हैन, यो खालको पनि लगाएर तपाईले आर्द्रता सजिलै बनाउन सक्नुहुन्छ। आर्द्रता बनाउनको लागि यो यसमा चाहिँ अटोमेटिक भल्भ हुन्छ हैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ भल्भ छ। मैले जस्तो यसमा पानीको पाइप यहाँ लेभल पाइप जोडेर यसमा अटोमेटिक पानी गर्न सकिन्छ हैन। यानि कि यसमा पानी पुग्यो, यो लेभलसम्म पुग्यो भने आफै कट अफ गर्छ र आर्द्रता नपुगेको खण्डमा पानीलाई यसरी चलायमान बनाएर आर्द्रता बनाउँछ, यसले आर्द्रता बनाउँछ। यो तपाईले एउटा मोडेल देख्दै हुनुहुन्छ। अनि कसरी जोड्ने भन्दाखेरि यहाँ मोटर आउँछ। तपाईलाई हामीले यो टुल्स पठाउँदाखेरि यहाँ मोटर सहितको यो पठाउँछौँ हैन, सबै भेरिफाई हुन्छ र यसको मूल्य 2500 मा हामीले पठाइरहेका छौँ भने यो जडान गर्न एकदमै सजिलो छ र अटोमेटिक भइसकेपछि सजिलै तपाईले सानो स्पेसमा राख्न सक्नुहुन्छ। झन्डै झन्डै यतिको स्पेस राख्नुभयो भने तपाईले सजिलै यो खालको पनि जोडेर बनाउन सक्नुहुन्छ। यो चाहिँ बिस्तारै सिन्क्रोनस मोटर जोडेर चलाउने भएको कारणले बिस्तारै आर्द्रता बन्छ हैन। र चाँडै आर्द्रता चाहियो, तुरुन्तै आर्द्रता चाहियो भने यस्तो खालको मिस्ट मेकर राखेर पनि आर्द्रता बनाउन सक्नुहुन्छ।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
तपाईले देख्न सक्नुहुन्छ यसले पानीलाई कसरी चलायमान बनाएको छ। यो राखेर चलाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा यस्तो वाटर भाल्भ पनि फिट गरेको छु, जसले गर्दाखेरि पानीको लेभल अटोमेटिक हुन्छ र तपाईले मेसिनको ढोका घरिघरि खोलेर पानी थपिराख्नुपर्ने अवस्था आउँदैन र यसले आफै अटोमेटिक कट अफ गर्छ। जस्तो पानीको लेभल घट्यो भने यसरी तल आउँछ भने पानीको लेभल घटेको खण्डमा पाइपबाट आफै आउँछ, अटोमेटिक आउँछ र यो लेभलसम्म तपाईले देख्दै हुनुहुन्छ पानीको लेभल यो लेभलसम्म चाहिँ अटोमेटिक यसले मेन्टेन गर्छ। पानी घटेको खण्डमा चालु हुन्छ, यो तल जान्छ हैन, यसरी तल जान्छ र आवश्यक मात्रामा पानी भरिसकेपछि फेरि यो माथि आउँछ, तैरिन्छ र भल्भले बन्द गरिदिन्छ। यानि कि तपाईले यो सानो ट्याङ्कीमा पाइप जोडेर चलाउन सक्नुहुन्छ। र यो मिस्ट मेकर तपाईले देखिसक्नु भएको छ। अब यसलाई मोडिफाइड भर्जनको हामीले बनाएका छौँ। मोडिफाइड भर्जनकोमा यसरी फ्यान पनि राखिएको छ हैन। फ्यान राखिसकेपछि अटोमेटिकल्ली ह्युमिडिटी के कति बनिरहेको छ त्यसलाई डिस्ट्रिब्युट गर्नको लागि सजिलो हुन्छ। र कसै कसैकोमा चल्ला खसेर त्यो फ्यानले काटिरहेको अवस्थामा यस्तो खालको जाली लगाएर, नेट लगाएर बन्द गरिदियो भने सजिलै मेन्टेन गर्न सकिन्छ। यानि कि चल्ला सुरक्षित रहन्छ र यो कन्टेनरमा सानो मेसिनमा जहाँ पनि राखेर चलाउन सकिन्छ। यो चाहिँ एकदमै DIY टाइपको भयो, यो हामीले आफैले बनाएको हो यो स्याम्पल हैन। यो चाहिँ दैलेख जाँदैछ। उहाँलाई हामीले पार्ट्स पठाएका थियौँ ह्याचरी मेसिनको लागि, यस्तै खालको पार्ट्स अटोमेटिक इन्क्युबेटर भनेर हामीले पठाएका थियौँ र उहाँले जोडिराख्दाखेरि आर्द्रता बनेन, बनाउन सकिएन भनेर भन्दै हुनुहुन्थ्यो। र हामीले त्यस्तो अवस्थामा उहाँले अटोमेटिक बनाइदिनु न मिस्ट मेकर भनेर भन्नुहुन्थ्यो, बाफ आउने खालको मेसिन केही छ भने पठाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो र हामीले यो सिस्टम बनाएका छौँ। यसमा यसरी फ्यान र यो दुइटै सिस्टम भयो भने यसमा मात्रै भर पर्दैन, यानि कि यसले आर्द्रता बनाउँछ र फ्यानले डिस्ट्रिब्युट गर्छ, यानि कि यो दुईटाको कम्बिनेसनले राम्रो आर्द्रता दिन्छ र सजिलै हावा यसले फैलाइदिन्छ, पानीको बाफ फैलाइदिन्छ र मेसिनभरि फैलिन्छ। र यो एउटै पावरबाट अन हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, हामीले यसलाई मोडिफाइड गरेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी जोड्नको लागि एउटा मास्टर पिन छ हैन। मास्टर पिन जोडिसकेपछि यो वाला जोडिसकेपछि यहाँ फ्यानको लागि पनि हामीले राखेका छौँ र यसरी जोड्न सकिन्छ। र जस्तो यो चलाउनको लागि अब यस्तो खालको कन्ट्रोलरहरूमा, विशेष गरेर यस्तो खालको कन्ट्रोलरहरूमा के हुन्छ भन्दाखेरि ह्युमिडिटी अटोमेटिक हुन्छ हैन। ह्युमिडिटी अटोमेटिक भइसकेपछि तपाईँले ह्युमिडिटीको कनेक्सनमा जस्तो यहाँ तपाईँले देख्दै हुनुहुन्छ वेटको 19 नम्बर देखाइरहेको छ वेटमा भने यसमा कमन 15 छ। वेटमा एउटा तार र कमनमा एउटा तार जोडेर ह्युमिडिटीको लागि चलाउन सक्नुहुन्छ। र यस्ता कन्ट्रोलरहरूबाट सजिलै तपाईँले यस्ता खालका टुल्सहरू बनाएर पनि चलाउन सक्नुहुन्छ। र यो एउटा कमनमा र एउटा 19 नम्बरको पोइन्टमा यो कन्ट्रोलरको केसेसमा भनिरहेको छु ल। लिलिटेकको यो 7918 कन्ट्रोलरमा यो कमन र वेटमा जोड्यो भने सजिलै अन अफ हुन्छ, यानि कि सजिलै आर्द्रता पुग्छ भनेर तपाईँले जानिसक्नु भएको छ। र यस्तो खालको DIY हामीले बनाउँदाखेरि हामीले कम्प्लिट पठाइरहेका हुन्छौँ। कम्प्लिट भनेको कस्तो भन्दाखेरि यसमा सबै सिस्टम त आइ नै हाल्यो हैन, र पाइप सहित हामीले यो बनाएर जोडेर पठाइदिने गरेका हुन्छ। यो कुरियरमा सजिलै पुग्ने भएको कारणले कुरियर मार्फत हामीले पठाउने कोसिसमा छौँ र उहाँले सजिलै जोड्न सक्नुहुन्छ। पाइप लगाएर यहाँ पाइप जोड्ने ट्याङ्कीमा र त्यसरी चलाउन सक्नुहुन्छ। र अन्य इन्क्युबेटरसँग सम्बन्धित कुनै पनि जानकारी चासो छ भने तपाईँले हाम्रो युट्युब च्यानलमा थुप्रै भिडियोहरू हामीले पस्किसकेका छौँ, ती भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस्तै कुनै जिज्ञासा छ भने हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्नको लागि तपाईँले डिस्क्रिप्सनमा पनि नम्बर पाउन सक्नुहुन्छ हैन। डिस्क्रिप्सनमा पनि नम्बर राख्छौँ र विभिन्न पोल्ट्रीजन्य भिडियोहरू हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। विशेष गरेर आधुनिक तरिकाले कसरी चल्ला कोरल्न सकिन्छ भन्ने जस्ता खालका भिडियोहरू हामीले निरन्तर प्रस्तुत गरिरहेको हुन्छौँ। र आजको यस भिडियोमा हामीले विशेष गरेर यो DIY humidity कसरी बनाउने भनेर तपाईँले देख्न सक्नुहुन्छ। र सामान्यतः 250 क्षमतासम्मको मेसिनहरूमा यस्ता खालका DIY humidity maker वा मिस्ट मेकरहरू बनाएर लगाउन सकिन्छ। यस्तो खालको पनि गर्न सकियो। र ह्युमिडिटीसँग सम्बन्धित हामीले भिडियो पनि बनाएका छौँ, ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। ह्याचरीजन्य भिडियोहरू र अन्य थुप्रै पोल्ट्री किसानका घरमा गएर ह्याचरी मेसिन इन्स्टल गरेका उहाँहरूको पोल्ट्रीहरू देखाएको विभिन्न ह्याचरी मेसिनसँग सम्बन्धित भिडियोहरू हामीले राखेका छौँ। र यसरी हामीलाई सिधै कन्ट्याक्ट गरेर हामीसँग जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन र तपाईँले डिस्प्लेमा देखेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई यसरी ह्याचरी मेसिनसँग सम्बन्धित कुनै पनि पार्ट्सहरू वा परामर्शहरू चाहिन्छ भने अभिराम एग्रोटेकलाई सम्पर्क गर्न सक्नुहुनेछ। विगत 6-7 वर्षदेखि अभिराम एग्रोटेकले निरन्तर ह्याचरी मेसिनहरू, Chinese hatchery machine, Nepali hatchery machine लगायत परामर्श र मेन्टेनेन्सहरू, सर्भिसेसहरू दिने गरिरहेको हुन्छ। कस्टमरकोमा गएर नै सर्भिसहरू दिने गरेको पनि हामीले भिडियोहरू प्रस्तुत गरेका छौँ। र अन्य तपाईँलाई जानकारी चाहिएको खण्डमा हाम्रो भिडियो सेक्सनमा गएर तपाईँले विभिन्न किसिमका भिडियोहरू हेर्न सक्नुहुनेछ। आजको यो DIY टाइपको हामीले विभिन्न किसिमका टुल्सहरू देखायौँ, हामीसँग एभाइलेबल भएको टुल्सहरू। तपाईँलाई कस्तो खालको टुल्सहरू आवश्यक छ त्यो हामीलाई सम्पर्क गर्नुभयो भने हामीले त्यो पनि प्रोभाइड गर्न सक्छौँ। र जिज्ञासा कुनै कमेन्ट छ भने लेख्न नभुल्नुहोला। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।